नमस्कार, म रविन्द्र ढुंगेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालमा स्थानीय सरकारको अभ्यास सुरु भइसकेपछि स्थानीय सरकारले अधिकारको विकेन्द्रित मात्रै होइन, भ्रष्टाचारको पनि विकेन्द्रित गरिरहेको छ। भ्रष्टाचारका भुवाङहरू सङ्घीय सरकार, प्रदेश सरकार हुँदै स्थानीय सरकारसम्म पनि देखिन थालेका छन्, प्रष्ट रूपमा देखिन थालेका छन्। स्थानीय सरकारमा यति बेला हेर्ने हो भने 753वटा स्थानीय सरकार नेपालमा यति बेला विद्यमान छन्। स्थानीय सरकारमै यति बेला चाहिँ स्रोत साधन शक्ति छ। यो शक्ति र स्रोत साधनको परिचालन त्यहाँको कर्मचारी संयन्त्र, राजनीतिक संयन्त्रले गरिरहेको छ भने त्यो मार्फत चाहिँ सुशासन, पारदर्शिता र जवाफदेहिताको अनुभूति आम नागरिकहरूले गर्नुपर्ने हो, त्यो भइरहेको छ कि छैन त? यो श्रृङ्खलामा हामी सङ्घीय सरकारका भ्रष्टाचारका सिद्धान्तहरू, भ्रष्टाचारका शैलीहरू, भ्रष्टाचारका स्वरूपहरू चाहिँ कसरी स्थानीय सरकारसम्म सर्दै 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 आइपुगे त, अथवा स्थानीय सरकारले भ्रष्टाचारको भ्रष्ट भ्वाङलाई, भ्रष्ट मैललाई सफा गरेर सुशासनयुक्त, पारदर्शिता र जवाफदेहिता सहितको स्थानीय सरकार निर्माणका लागि कस्तो प्रकारको नेतृत्वले निर्मम भएर काम गर्न सक्छ र त्यो प्रकारको अभ्यास चाहिँ हाम्रा स्थानीय सरकारहरूले गर्न सकिरहेका छन् कि छैनन् त? यो श्रृङ्खलामा हामी दोलखा जिल्लाको बेरुजमा साह्रै कम हुँदै गइरहेको र कृषिमा राम्रो सम्भावना बोकेको नगर गाउँपालिका मेलुङ गाउँपालिकाको हामी कुराकानी गर्नेछौँ, चर्चा गर्नेछौँ। मेलुङ गाउँपालिकाको विगतको अवस्था अत्यन्तै घृणा लायक छ, घृणित छ। मेलुङ गाउँपालिका पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले त राम्रो हो, धनी हो, सम्भावना भएको मानिन्छ, तर विगतमा मेलुङको छवि अत्यन्तै धमिलिएको थियो। भनेको 74 सालदेखि 79 सालसम्मको अवधि भनेको मेलुङको लागि शून्य समय जस्तो, ब्ल्याक टाइम जस्तो, एकदमै कालो समय जस्तो रूपमा रह्यो। र तत्पश्चात त्यतिखेर तत्कालीन गाउँपालिका अध्यक्षमाथि आम नागरिक स्तरबाट पनि आक्रमणको प्रयास पनि भयो र त्यो कुरा भनेको चाहिँ नागरिकहरूको आक्रोश पनि मान्न सकिन्छ। र विगतमा 36% लिसा तथ्याङ्क ल्याएको मेलुङले आजको दिनमा 84 अङ्क ल्याउन सफल भएको छ भनेको उत्कृष्टतातिर लम्किरहेको छ मेलुङ गाउँपालिका। गाउँपालिकाले पनि गर्न सक्छ भन्ने कुराको उदाहरण चाहिँ मेलुङ गाउँपालिकाले दिएको छ भने मेलुङ गाउँपालिकाको अध्यक्षसँग एउटा निर्मम प्रश्न यति बेला खडा भएको छ। मेलुङ गाउँपालिकाको कार्यालय त बन्दैछ, करिब 3 तले 20 कोठे भवन बन्दैछ। उहाँले काम पनि गर्नुभयो, उहाँले सुरुबाट नै अर्जुन यस्तो लिनुभयो कि अब मेलुङ गाउँपालिकाको केन्द्र तोक्ने र मेलुङ गाउँपालिकाको कार्यालय बनाउने भनेर उहाँले 4 नम्बरको भेडबुमा कार्यालयको त्यो स्थान तोक्नुभयो, केन्द्र तोक्नुभयो, तत्पश्चात काम पनि अगाडि बढाइहाल्नुभयो। तर उहाँलाई अहिले आएर चाहिँ मुद्दा परेको छ, अख्तियारमा उजुरी परेको छ भनौँ। 086 029 नम्बरको उजुरी चाहिँ उहाँको विरुद्धमा छ। भनेको उहाँले चाहिँ त्यहाँको हिटिङ सिस्टम, मेलुङ गाउँपालिकाको निर्माणाधीन कार्यालयमा राखिने हिटिङ सिस्टम चाहिँ अनधिकृत रूपमा हिटिङ सिस्टम राख्ने भन्ने नयाँ मापदण्ड ल्याएर चाहिँ होइन उहाँले आफ्नो अनुकूलको ठेकेदारलाई दिने किसिमले ल्याउनु भयो भन्ने आरोप छ उहाँलाई। उहाँ लगायत चाहिँ त्यहाँको प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि यो प्रकारको चाहिँ उजुरीमा नाम राखिएको छ उहाँलाई, उहाँ लगायत। र सँगसँगै त्यहाँको सञ्जय शिवाकोटी हाकिम हुनुहुन्छ त्यहाँको, त्यसपछि त्यहाँको इन्जिनियर द्वय सजु शिवाकोटी र त्यहाँको सुमन नेपाल पनि हुनुहुन्छ। उहाँलाई 4 जनालाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 086 029 नम्बर उजुरी राखिएको छ। उजुरी उहाँको चाहिँ उहाँले अनियमित ढङ्गले नियतवश त्यहाँको स्रोत र साधनलाई आफ्नो अनुकूल बनाउने किसिमले भ्रष्टाचार गर्नुभयो भनेर यो प्रकारले उजुरी परेको छ। यसको स्पष्टीकरण उहाँसँग हामी माग्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मेलुङ गाउँपालिकाको अध्यक्ष हिरा कुमार थोकरजी हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्ष, नमस्कार।
हजुर नमस्कार, रविन्द्र खनाल नमस्कार।
अध्यक्ष, अब तपाईँलाई सोध्नका लागि मसँग अत्यन्तै निर्मम प्रश्नहरू छन्।
यसको तपाईँले आम नागरिकका प्रश्न हुन् भनेर तपाईँले सहर्ष स्वीकार्नु पनि पर्छ र तपाईँको विगतको छवि हेर्दाखेरि तपाईँ उत्कृष्ट छवि भएको व्यक्ति पनि हो, हामी चिन्छौँ राम्रोसँग, नजिकबाट तपाईँलाई निहाल्ने व्यक्ति पनि म हुँ, व्यक्ति मध्येमा म पनि एउटा पर्छु होइन। र तपाईँलाई म यो अत्यन्तै अलि मलाई पनि दुःख जस्तो लागेको कुरा पनि हो। यो दुःख सँगसँगै एउटा चाहिँ तपाईँमाथिको आक्रमण पनि हुनसक्छ है फेरि होइन, यो कोणबाट नै मैले हेरिरहेको छु यो कुरालाई। केही दिन मात्रै यता सङ्घीय सरकारका सङ्घीय मामिला मन्त्री, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री राजकुमार यादवको चाहिँ यहाँले चाहिँ राजकुमार गुप्ताको यहाँले अडियो काण्ड देख्नुभयो, सुन्नुभयो होइन।
गुप्ता।
उहाँले चाहिँ खुलेआम घुस डिल गरिरहनु भएको थियो। मन्त्री जस्तो पदमा रहेको व्यक्तिले बिचौलियासँग घुस डिल गरिरहेको यहाँले फेरि सामान्य रकममा, ठुलो रकममा होइन, सामान्य रकममा घुस डिल गरेको देख्नुभयो। गृहमन्त्री भिजिट भिसा प्रकरणमा खुलेआम मुछेको पनि देख्नुभयो। शरणार्थी काण्डमा रवि लामिछाने लगायत यहाँकै पार्टीका ऋषिकेश पोखरेलकी श्रीमती धनराज गुरुङ नेपाली काङ्ग्रेस उपसभापति मुछेको पनि देख्नुभयो। प्रधानमन्त्री स्पेन भ्रमणको क्रममा जाँदाखेरि पनि उहाँसँग पनि भिजिट भिसा प्रकरण जोडियो। यी निर्मम प्र्याक्टिसहरू नेपालका भ्रष्टीकरणका भुवाङहरूलाई हेर्दै गर्दाखेरि स्थानीय सरकारमा यो कसरी जालो आइपुग्यो? तपाईँकै कुराबाट सुरु गरौँ। तपाईँलाई 086 029 नम्बरको उजुरी परेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, तपाईँले दुरुपयोग गर्नुभयो भन्ने छ अख्तियारीको। तपाईँले किन हिटिङ सिस्टम राख्न चाहनुभयो र हिटिङ सिस्टम राख्ने कम्पनी एउटा मात्र किन चाहिँ ल्याउनु भयो र उसलाई सजिलैसँग सहज ढङ्गले किन दिनुभयो? यो गम्भीर प्रश्न हो।
धन्यवाद रविन्द्रजी। मेलुङको सन्दर्भमा अथवा मेलुङ गाउँपालिकाको बारेमा केही कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो। स्वाभाविक रूपमा 753वटा स्थानीय तहमध्ये मेलुङ पनि एउटा स्थानीय तह हो, अर्थात् स्थानीय सरकार हो। 2074 सालमा स्थापना भएको स्थानीय सरकारले करिब करिब अहिले 8 वर्षको दौरानमा मुलुकमा धेरै विकास गरेको छ। जहाँ धेरै राम्रो काम हुन्छन्, जहाँ धेरै प्रगति हुन्छन्, त्यहाँनिर चासो पनि स्वाभाविक रूपमा हुन्छ। जनताको चासो हुन्छ त्यहाँ, अन्य समुदायको अथवा नागरिक समाजको चासो हुन्छ त्यहाँ, पत्रकारको चासो हुन्छ त्यहाँ, आम नागरिकको चासो हुन्छ त्यहाँ, सरकारवाला सबैको चासो हुन्छ। त्यो सन्दर्भ अन्तर्गतै चासो मेलुङमा पनि छ।
अनि चासो पोजिटिभ र नेगेटिभ हुन्छ नि अध्यक्षज्यू, सकारात्मक चासोले त प्रगतितिर धकेल्छ।
चासो एकदम सही कुरा हो। दुइटै आउँछ, सकारात्मक सँगसँगै नकारात्मक पनि आउँछ, नकारात्मक सँगसँगै सकारात्मक पनि आउँछ। तपाईँ
पछिल्लो मेलुङमा हेरेको दृष्टिकोण चाहिँ फेरि नकारात्मक छ।
समस्या नआइकन समाधान हुँदैन या काम नगरिकन समस्या आउँदैन। तपाईँको 100% राम्रो त नेपाल जस्तो मुलुकमा त सम्भव छैन। छ नेपाल अहिले पनि हामी पुँजीवादको प्रारम्भमा छ, राजनीतिक रूपमा सङ्क्रमणमा छ। अहिले पनि हाम्रो ब्युरोक्राट्सहरू अहिले पनि चाहिँ पूर्ण रूपले स्वतन्त्र रूपमा चल्न सकिरहेको छैन। राजनीतिक पार्टीहरू अथवा राजनीतिक पार्टीबाट निर्मित सरकारहरू राम्रोसँग चल्न सकेका छैन। संविधानको पूर्ण रूपले कार्यान्वयन हुन सकेका छैन। धेरै ऐनहरू बन्न बाँकी छ। यो सन्दर्भमा मेलुङ गाउँपालिका पनि अगाडि बढिरहेको छ। हाम्रो दोस्रो कार्यकाल हो यो। पहिलो कार्यकाल 74बाट सुरु भयो, दोस्रो कार्यकाल 79बाट सुरु भयो।
स्थानीय सरकारको दोस्रो कार्यकाल, तपाईँको पहिलो कार्यकाल
स्थानीय सरकारको दोस्रो कार्यकाल मैले भने जम्मा जम्मै 8 वर्ष, 8 वर्षमा अहिले सोध्नै नसक्ने विकास भएको छ मुलुकमा। त्यसभित्र समस्या पनि देखिएको छ, यसले स्वीकार्नुपर्छ हामीले। त्यो समस्या हो।
होइन, यो
ए सुन्नुहोस् न, त्यसै अन्तर्गत मेलुङ गाउँपालिकामा हामी प्रवेश गरिसकेपछि, हामी निर्वाचित भएर आइसकेपछि हामीले पालिकाका केन्द्र निर्धारण गऱ्यौँ। पालिकाको केन्द्र थिएन हामीसँग। मेलुङ गाउँपालिका केन्द्र कहाँ भन्दा मेलुङ गाउँपालिका वडा नम्बर 4 भेटपु पोखरीलाई पालिका केन्द्र तोक्यौँ। त्यसपछि जग्गा प्राप्ति गर्नु पर्यो। 25 रोपनी जग्गा स्वर्गीय भीमबहादुर थोकर तामाङले उपलब्ध गराउनु भएको छ, दान गर्नु भएको छ। त्यसपछि हामीले भवन बनाउने प्रक्रिया सुरु गऱ्यौँ। सङ्घीय सरकारले हामीले पैसा दिएन, हामीले वित्तीय सामान्यीकरण र पालिकाको आन्तरिक स्रोतबाट हामी पालिका भवन बनाउँछौँ भनेर लाग्यो। 16 करोड जतिको डिपिआरमा हामीले भवनको मात्रै 13 करोड रुपियाँको चाहिँ इस्टिमेट गऱ्यौँ। डिपिआर गर्दाखेरि भवन कस्तो बनाउने, भवन अत्याधुनिक बनाउने, भवन व्यवस्थित बनाउने, काम गर्ने जनप्रतिनिधि, काम गर्ने कर्मचारीहरू आरामले चाहिँ तनावमुक्त भएर काम गरोस्, सुविधा सम्पन्न भवन बसेर काम गरोस्, उनीहरूलाई चाहिँ होइन भवनकै कारण समस्या नहोस् भनेर हामीले डिपिआर गऱ्यौँ।
फेरि गर्न नपरोस्, सेवाग्राहीले सहज गरोस्।
डिपिआरमा के के छ त भन्दाखेरि लेटेस्ट अहिले आधुनिक प्रविधिहरू हेरौँ भने त्यहाँ के के छ त, एसी होला, पङ्खा होला, यो त पहिलेदेखि नै थियो, तर अहिले फ्लोर हिटिङ सिस्टम भनेको नेपालमा भित्रिएको छ। प्राय सबै आधुनिक भवनहरूमा फ्लोर हिटिङ सिस्टम छ, सबैमा।
अस्पतालहरूमा त अनिवार्य छ अहिले। नेपालको ठुलो ठुलो कार्यालयहरू, संवैधानिक आयोगको घरहरू र व्यक्तिको घरमा समेत फ्लोर हिटिङ सिस्टम राखेको छ। म
होइन, यो त चाइनाको अभ्यास भन्ने गरिन्छ, यो तिब्बती अथवा उच्च हिमाली क्षेत्रहरूमा होइन त्यहाँ मात्रै गर्ने गरिन्छ।
होला सुरुवात चाइनाबाट भयो होला, या चाहिँ नि तपाईँ अहिले तपाईँ चाहिँ काठमाडौँको राम्रो ओइल के चाहिँ होटलमा जानुभयो या कुनै स्वास्थ्य चौकीमा गयो भने त्यहाँ फ्लोर हिटिङ सिस्टम हुन्छ।
तपाईँले
जाडोमा एउटा स्विच थिचेपछि तपाईँको कोठा न्यानो हुन्छ। मैले भने त्यसपछि हामीले अर्को पनि त्यहाँ कुरा राखेको थियो,
होइन, तपाईँलाई न्यानो किन चाहियो सर? आम नागरिकको माया न्यानो छ नि तपाईँलाई, छुट्टै हिटिङ सिस्टम न्यानो चाहिन्छ र तपाईँलाई सर?
मान्छेको जिन्दगी तपाईँसँग एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि नागरिक खुसी बनाउनको लागि नागरिकको वाहकहरू, कर्ताहरू खुसी हुनुपर्छ अथवा उनीहरू स्वस्थ हुनुपर्छ, उनीहरू सक्षम हुनुपर्छ। तपाईँको ब्युरोक्राट्स र जनप्रतिनिधिहरू स्वस्थ र सक्षम भएन भने नागरिकले कसरी उनीहरूले चाहिँ खुसी पार्न सक्छ? नागरिक र नेता परेबाजी शब्द होइन, नागरिक र कर्मचारी परेबाजी होइन। त्यसैले हामीले के गर्यौँ भने अझ मैले विशेष रूपमा त्यहाँ फ्लोर हिटिङ पनि राख्यौँ, सोलर पनि राख्यौँ। बिजुली कहिलेकाहीँ गइहाल्यो भने करिब करिब 1 करोड 2 करोड जतिको सोलर राख्न पाएको भए नाममा चाहिँ नि सोलर बल्थ्यो त्यहाँ। त्यो सोलरले चाहिँ नि मासिक 50,000 जतिको त्यहाँ जनताले बेच्न पनि हुन्थ्यो, बेच्न पनि पाउँथ्यो।
सोलर किन राख्नु भएन?
सुन्नुहोस्, म आउँदैछु। सोलर पनि भएपछि त्यहाँ बिक्री गर्थ्यो, 50,000 रुपियाँ पालिकालाई मासिक रूपमा आम्दानी हुन्थ्यो। तर पछि हामीले ठेक्का टेन्डर गर्दा हाम्रो मात्रै उसले सामर्थ्य अथवा हाम्रो मात्रै कानुनले, हाम्रो मात्रै तरिकाले ठेक्का हुँदैन। पिपिएमओ अथवा सार्वजनिक खरिद अनुगमन कार्यालय, पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसलाई हामीले पठाउनु पर्छ। हाम्रो ठेक्का ठिक छ कि छैन, ठेक्कामा राखेको शर्तहरू ठिक छ कि छैन, वर्तमान कानुनले यसले पालन गर्छ गर्दैन, नेपालको निर्माण व्यवसायलाई यसले चाहिँ नि सङ्कुचित गर्छ गर्दैन भनेर पठायौँ हामीले।
पठाउनु भयो तपाईँ त्यो कहिले पठाउनु भयो तपाईँ?
त्यतिखेर हाम्रो जब भवनको टेन्डरको तयारी गऱ्यौँ हामीले, इस्टिमेट भइसकेपछि पिपिएममा पठायौँ हामीले, सार्वजनिक अनुगमन कार्यालय पठाएपछि उनीहरूले हेर्छन् त्यहाँ यो नेपालको प्रचलित कानुन त बाहिर छ कि, निर्माण व्यवसायीहरूलाई चाहिँ सङ्कुचित गरेको छ कि अथवा चाहिँ सिन्डिकेट राखेको छ कि, त्यहाँ हेरेर हेरिसकेपछि उहाँहरूले सोलर हटाइदिनु भयो, सोलर हटाइदिनु भयो, सोलर राख्न पाइँदैन रहेछ।
ए
त्यसपछि
भने एउटै ठेक्काभित्र सोलर पर्दो रहेनछ,
परेन त्यहाँ, त्यो शर्त भयो, त्यो सोलर होला एउटै बिल्डिङमा सोलर सहितको काम गरेको हाम्रो चाहिँ अहिले निर्माण व्यवसाय नहुनु पनि सक्छ, अहिले होला, सीमित होला, थोरै होला, धेरै थिएन होला, त्यहाँ धेरैभन्दा धेरै प्रतिस्पर्धा।
त्यो फरक भयो त्यो।
त्यो सन्दर्भमा पठाइसकेपछि पिपिएमओ अर्थात् सार्वजनिक खरिद अनुगमन कार्यालयले अफिसले त्यसलाई हेरेर प्रक्रिया पुऱ्याएर उहाँहरूले पब्लिस गरिदिनु भयो टेन्डर। त्यसपछि 35 दिनभित्र निर्माण व्यवसायहरू आउनुभयो, टेन्डर मतलबमा बन्द भयो, 8-10वटा कम्पनीले उ गरेको छ त्यो।
उहाँहरूले पब्लिस गर्नुभयो। कतिवटा कम्पनीले बिडिङ गरे
अनि त्यसपछि उहाँहरू सहभागी हुनुभयो, 10-12वटामा सहभागी हुनुभयो। छनौट प्रक्रियामा एउटा पास भयो, एउटा पास भइसकेपछि 3वटा जेबी छ, उहाँहरूले काम गरिराख्नु भएको छ। टेन्डर गरेको 2 वर्ष भयो, भवन काम सुरु भएको, भवनको काम सुरु गरेको 2 वर्ष भइसक्यो, 1.5 वर्ष भयो।
होइन? तपाईँले आफ्नो आफन्तलाई
अनि अहिले आएर 1.5 वर्षपछि भवन बन्ने बेलामा चाहिँ हिटिङ सिस्टम र आफन्त हुन्छ। अनि निर्माण व्यवसाय सिम्पानी निर्माण व्यवसाय निर्माण कम्पनी, सनिस्टार निर्माण कम्पनी र अर्को काभ्रेको एउटा निर्माण कम्पनी जो
तपाईँको आफन्त भयो उहाँहरू भन्ने छ र तपाईँलाई मात्रै छैन यो मुद्दा है उजुरी अध्यक्षज्यू उजुरी यो मुद्दाको मामिलामा गएको छैन होइन, न्याय निरूपणको मामिलामा भइसक्यो, अनुसन्धानकै क्रममा छ यो। तपाईँलाई यो आरोप मात्रै, मैले आरोपलाई आरोप मात्रै लगाइरहेको छु, आरोप छ है भनेर मात्रै भनिरहेको छु हजुरलाई।
उजुरी दर्ता भएको छ।
यो हजुर लगायत चाहिँ त्यहाँको हाकिम प्रमुख प्रशासक अधिकृत यो सञ्जय शिवकोटीजीलाई पनि छ र दुईजना इन्जिनियर दुवैलाई छ।
होइन, स्वाभाविक रूपमा टेन्डर प्रक्रियामा संलग्न र स्वीकृत गर्ने व्यक्तिहरू स्वाभाविक रूपमा घुस लिएको प्रमाणित कसैले गरिदिनु भयो भने म 1 मिनट त्यहाँ कुर्सीमा बस्दैन, 1 मिनट 1 सेकेन्ड कसैले प्रमाणित गरिदिनु भयो भने मेरो नाममा रहेको सम्पूर्ण अंश उसको नाममा लेखेर दिन्छु म।
भने तपाईँले घुस लिएको छैन उहाँहरूसँग
मेरो चुनौती जस्तै
भनेको उसँग ठेकदारसँग उहाँ तपाईँले मिलेमतो गरेको छैन
अनि किन गर्दा मैले कुन सन्दर्भमा तपाईँसँग हेर्नुहोस्, निर्माण व्यवसायी एकजना कुमार बस्नेत भन्ने हुनुहुन्छ, अर्को राजु शर्मा कि के भन्ने हुनुहुन्छ, अर्को के नेपाल भन्ने हुनुहुन्छ। म तामाङको छोरा, उहाँहरू चाहिँ नि क्षेत्री ब्राह्मण समूहको छोरा मान्छे, अनि मेरो नाता सम्बन्ध कसरी हुन्छ? न राजनीतिक विचार मिल्छ मेरो, न मेरो चाहिँ 3 पुस्तीभित्र अथवा 7-13 पुस्तीभित्र कहीँबाट पर्छ, न जात मिल्छ, न थर मिल्छ, न ससुराली मिल्छ, न मावली मिल्छ, न छोराछोरीको
होइन? अझ तपाईँलाई अझै निर्मम भएर प्रश्न गर्छु म होइन, ठेकेदारसँग तपाईँ कुनै दिन कुनै समय उसँग चिया बियर खाने मामिलामा कहीँ बस्नु भएको छ अथवा चाहिँ उनीहरूको केही रकम केही अंश चाहिँ तपाईँले पनि खल्तीमा हाल्नुभयो कि होइन?
कसरी हुन्छ? बियर मादक पदार्थ मादक पेयमा सेवन गर्दिनँ, तामाङको छोरो भए पनि। चिया खाँदाखेरि कहिले ठेकदारसँग बस्छन्, कहिले चाहिँ उसको सुपरभाइजरसँग बस्छन्, कहिले चाहिँ अरू ठेकदारसँग पनि बस्छन्, कहिले कोही मान्छे। अहिले यहाँ आउँदाखेरि तपाईँको अफिसमा तपाईँसँग म चिया खान्छु स्वाभाविक रूपमा, भोलि अरूसँग बस्नु पर्ला। ठेकदारले त्यो काम राम्रो गरे गरेन मैले हेर्नुपर्छ, अनुगमन गर्नुपर्छ, राम्रो काम गरेको छैन भने कारवाही गर्नुपर्छ। म यो कारवाही गर्ने ठाउँको निकायको त्यहाँ अनि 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 त्यो मान्छेसँग भेट्दैमा, आँखा जुत्दैमा, एउटै गाडीमा हिँड्दैमा, एउटै होटलमा बस्दैमा अनि घुस ल्याएको हुन्छ।
होइन, आँट छ तपाईँसँग भने। ल यदि
त्यसो भए यो संसारमा फरक फरक मान्छे बाटै फरक फरक फर्केर हिँड्ने बनाउनु पर्यो। सम्भव छ, सम्भव छ। मानव यो संसारको सबैभन्दा सचेत प्राणी।
होइन अध्यक्षज्यू यो मात्रै सवाल होइन क्या। अब यदि मुद्दा यो कोणबाट तपाईँलाई नतेर्सिकन यदि अनियमित ढङ्गले संरचना तयार भइरहेको छ भन्नेतिर भएको भएदेखि त्यो निर्माण व्यवसायीलाई कारवाही गर्न सक्ने तागत हिरा कुमार थोकरसँग छ?
एक्ज्याक्टली 100% छ। त्यहाँ क्वालिटी हेरिरहेको छ, मैले गुणस्तर हेरिरहेको छु, गुणस्तर बिग्रेको छ त्यहाँ। भोलि चाहिँ क्युरिङ बेलैमा भएन, चाहिँ भोलि टोकेको समय ऊ भएन।
2-5 लाख, 20 लाख, 50 लाखको बिटो हिरा कुमार थोकरलाई कसैले त्यही ठेकदारले भनौँ न, त्यही शर्मा नेपाल र फलानुले फाल्दियो भनेदेखि हिरा कुमार थोकर तर्सिने, भाग्ने अथवा चाहिँ त्यो निमबाट पन्छिने त होइन।
2-5 लाख होइन, 2 2 2 2 50,000 मात्रै कसैले दियो भने त्यसले देखाउँछ कहाँ त? पैसा लिएर हुन्छ? 1 करोड पैसा लिएपछि त्यसले देखाउने कहाँ? काहीँ के ऋण तिर्नु पऱ्यो, कि छोराको बिहा गर्नु पऱ्यो, कि केही न केही न केही केही गर्नु पऱ्यो। आफन्तहरू होला, मेरो 3 भाइ छन्, बहिनीहरू छन्, अनि सबै कहाँ कहाँ लगेर लुकाउने कि? एउटा कुरो भनौँ न, होला मान्छेले फटाइ गर्यो होला, अपराध गर्यो होला, त्यो अपराध महाअपराध हो। त्यो जनताको रगत पसिना खानु भनेको चाहिँ त्यसले सबैभन्दा ठुलो अपराध हो त्यो। त्यसैले तपाईँले हामीले क्लियर के बुझ्नुपर्छ भन्दाखेरि अहिले अख्तियारमा उजुरी पर्यो, उजुरी गर्ने अधिकार 3 करोड नेपाली सबैले छ, इभन मलाई पनि छ, म पनि पहिले नागरिक हो, राजनीति नेता होला म, गाउँपालिका अध्यक्ष होला, तर म नेपालको नागरिक हो। मैले पनि कसैको विरुद्धमा उजुरी गर्न सकिन्छ, तर यथेष्ट प्रमाण पुग्नुपर्छ। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 53% अख्तियार उजुरी चाहिँ स्थानीय तहको छ।
हो हो
37,000 मुद्दा के अरे निवेदन त्यहाँ स्थानीय तहको छ। सबै भ्रष्टाचार गरेरै हुन्छ, त्यो त भोलि टुङ्ग्याउनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा स्वायत्त निकाय हो, संवैधानिक अङ्ग हो। उसले भोलि त्यस्तो लागेको छ भने उसँग जुनसुकै बेला अख्तियारले छानबिन गर्ने राइट्स राख्छ।
होइन, अख्तियारले त राख्छ होइन, तपाईँ तयार हुनुहुन्छ है त्यसका लागि, खुल्ला हुनुहुन्छ तपाईँ,
एकदम 100% तयार छु म। यसमा मात्रै होइन, भवन मात्रै होइन, मैले 3.5 वर्ष सम्पादन गरेको काममा कुनै पनि काममा म अख्तियारमा फेस गर्न तयार छु।
एक इन्च पनि गडबड भएको छैन तपाईँको।
एक इन्च तलमाथि छैन, एकदम च्यालेन्ज हो मेरो, च्यालेन्ज हो।
च्यालेन्ज हो यो सार्वजनिक च्यालेन्ज
जसले मुद्दा त अहिले निवेदन दर्ता गरेछ उसले पनि च्यालेन्ज हो, उसको हैसियत के छ, उसको नैतिकता के छ, र जुन जुन मिडियाका साथीहरू उफ्रिनु भएको छ बुरुक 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 बुरुक, उहाँहरूलाई पनि मेरो च्यालेन्ज हो। मेरो जस्तो नैतिक छवि बनाएर आउनुहोस् पत्रकारज्यूहरू, उहाँलाई मेरो चुनौती, तपाईँले उहाँहरूले जसले मेरो विरुद्धमा उफ्रिनु भएको छ नि, भर्सन त मेरो पनि सुन्नुपर्ने होला नि, होइन?
हो।
पत्रकार कोसँग बसेर फोटो खिचेको त मलाई थाहा छैन। उहाँ पत्रकार भनेर चाहिँ नि पत्रकार ठुल्ठुलो चाहिँ चिच्याइराख्नु भएको छ, उहाँको श्रीमती, उहाँको बिहामा को नेता आएको छ, कसले टिका लगाइदिएछ, कसले उजालेको छ मलाई थाहा छैन। हिरा थोकर नेपालमा राजनीति गरेको 40 वर्ष भयो, 40 वर्ष भयो र नेपालको धेरै मान्छे चिन्छु म यहाँ, उसमा पत्रकार चिन्छु म। त्यसैले मेरो पनि विगत हेर्ने हो भने कहीँ खोट लाग्ने ठाउँ अहिले मात्रै होइन,
भनेको कुनै पनि परीक्षामा हिरा थोकर पास हुन तयार छ होइन, जस्तो सुकै हो।
पालिका अध्यक्ष मात्रै होइन, पहिले वडा अघिल्लो पनि वडा अध्यक्ष म, 74को वडा अध्यक्ष, 54को वडा अध्यक्ष। त्यसैले I'm ready, म तयार छु, भट्टीमा पस्न तयार छु, आगोको जालामा पस्न तयार छु, कुनै पनि न्यायिक परीक्षामा परीक्षण हुन तयार छु।
भनेको कुनै पनि भ्रष्टहरूले गलाउन सक्दैन होइन त आजको दिन, तपाईँ गल्नुहुन्न नि।
ए चुनौती चुनौती चुनौती, मेरो चुनौती चुनौती, मेरो जतिको जीवनशैलीमा आउनुहोस्, त्यो जुनसुकै क्षेत्रको होस्, राजनीतिक क्षेत्र होस्।
होइन अध्यक्ष, तपाईँलाई म अझै निर्मम भएर प्रश्न गर्नुपर्ने हुन्छ, आम नागरिकहरूका प्रश्न धेरै छन् होइन। तपाईँले इमानको लडाइँ जो व्यक्तिले हार्दैन त्यो व्यक्तिले नागरिकलाई पनि विजय गराउँछ होइन। मेलुङका करिब करिब 10-15 हजार नागरिक, 8-10 हजार नागरिकहरू त्यहाँ छन् होइन, करिब 10,000 11,000को हाराहारीमा नागरिकहरू हुनुहुन्छ। ती नागरिकहरूको सामुन्ने यति बेला तपाईँ यो कठघरामा उभिएर, हामीले यसरी सार्वजनिक मिडियामा हुनुहुन्छ, यो सार्वजनिक ठाउँमा हुनुहुन्छ, तपाईँ इमानको मामिलामा, इमानको परीक्षामा हिरा थोकरको अङ्क यो अवधिसम्म, यो 3 वर्ष तपाईँले चाहिँ चलाउनु भयो होइन, सेवा गर्नुभयो कि शासन गर्नुभयो त तपाईँकै ठाउँमा होला, नागरिकहरूले बुझेका होलान्।
उहाँहरूको सामुन्ने उभिएर तपाईँले इमानको परीक्षामा कति अङ्क ल्याउनुहुन्छ तपाईँले आफूले आफूलाई स्वघोषित गर्दाखेरि र तपाईँले छर्लङ्गसँग होइन आफूलाई छर्लङ्ग राख्नु भयो कि राख्नु भएन जवाबदेहिताको, सुशासनको र पारदर्शिताको मामिलामा यो प्रश्नहरूमा कति अङ्क ल्याउनुहुन्छ अध्यक्ष?
यो अङ्क भन्नुभन्दा नि मैले तपाईँसँग क्लियर कुरो गर्नुपर्छ। म निर्वाचनमा गइरहँदाखेरि त्यहाँको जनतासँग मैले प्रतिबद्धता गरेको थिएँ, म घुस खान्न, खान पनि दिन्न। मैले चुनाव लड्दाखेरि करिब करिब 12 लाख खर्च गरे हो, 12 लाख उठाएर गरेँ मैले, व्यक्तिबाट उठाएर, साथीहरूबाट सहयोग उठाएर 12 लाख खर्च गरेँ।
व्यक्तिबाट?
मेरो बाउ इन्डियन लाउरी हो, मलाई खाना लाउनको दुःख थिएन, अहिले पनि छैन। र एउटा कुरा यति बुझ्नुहोस्, हिरा थोकरले महल चाहेको छैन अहिले, मलाई 3 तले 5 तले घर चाहेको छैन। मलाई मेलुङको जनता, दोलखाको जनताको, नेपाली जनताको माया भए पुग्छ, मेरो सम्पत्ति त्यही हो। म अहिले पनि परिस्थितिमा तयार छु। सुरुमा जे भनेको थिएँ म निस्किने बेलामा त्यही प्रतिबद्धता गरेर निस्किन्छु। फेरि म 79मा मेलुङ गाउँपालिकामा प्रवेश गरिरहँदाखेरि र म 84मा निस्किँदै गर्दाखेरि मेरो स्ट्याटस, फाइनेन्सियल स्ट्याटस के थियो त्यो देखाएर निस्किन्छु। मेरो नैतिक स्ट्याटस के थियो, मोरल स्ट्याटस के थियो त्यो देखाएर निस्किन्छु म।
त्यो दाग लाग्दैन होइन,
अहिले पनि हिरा थोकरसँग 5वटा ब्याङ्क खाता सञ्चालनमा छ, म ओपन गरिदिन सक्छु जुनसुकै बेला, जुनसुकै बेला। त्यसैले मलाई 2-4 लाखको कुनै लोभ छैन। मैले चाहेको भए कुनै बेला म यस्तो शक्ति थियो, युथ फोर्सको इन्चार्ज हुने बेलामा म करोडौँ कमाउन सक्थेँ, 2 नम्बर गर्न सक्थेँ, तर त्यतातिर ध्यान पुगेन मेरो, म जाँदैन। अहिले पनि पालिकाको भवनको सन्दर्भ मात्र होइन, पालिकाको कार्य सम्पादन गर्दाखेरि हिरा थोकरले राज्यले दिएको सुविधा लिन्छ। फेरि अरू जस्तो नाटक गर्दैन म, अरू जस्तो आदर्श कुरा गर्दैन म। सिधा नखाने, घुमाई घुमाई यतापट्टिबाट खाने काम गर्दैन हिरा थोकरले, खाए सिधै खान्छ। त्यसैले मेलुङ गाउँपालिकाको 33,660 रुपियाँ कर कट्ट गरी पाउने मासिक पारिश्रमिक र कहीँ जाँदा आउँदा जाँदा यस्तै कार्यमा आउँदा जाँदा लिने टिएडे हिरा थोकरले लिन्छ, त्योभन्दा मलाई बढी चाहेको छैन।
त्योभन्दा बढीमा रियाल चुहाएको छैन नि होइन, नागरिकको करमा, नागरिकको ट्याक्समा, नेपाल सरकारको बजेटमा
चाहनु पर्ने छैन अहिलेसम्म। र काहीँ र्याल चुहाएको प्रमाणित हुन्छ, प्रमाणित गर्छ कसैले, प्रमाणित भयो भने त्यो बन्दै गरेको प्रशासनिक भवनको टुप्पोमा गएर नैतिक रूपमा राजीनामा दिएर हिँडिदिन्छ। भोलिदेखि सन्यासी बन्छु, जोगी बन्छु, जनतालाई धोका दिन्न हिरा थोकरले, धोका दिने काम गर्दैन हिरा थोकरले। फेरि पनि भन्छु, उजुरी पर्छन्, कति पर्छन् पर्छन्। मेलुङ गाउँपालिका मात्र यस्तो गाउँपालिका हो जहाँ अख्तियारमा दुईवटा मात्रै मुद्दा थियो हिजो, त्यो पनि मेरो पालाको होइन, अघिल्लो पालाको, सामाजिक सुरक्षा भत्ताको। म आएपछि एउटा पनि मुद्दा छैन, अहिले यति हो उजुरी, मुद्दा पनि उजुरी।
होइन अध्यक्षज्यू,
त्यसैले हिरा थोकर मेलुङ गाउँपालिकाले सुशासनयुक्त, पारदर्शीयुक्त र स्वच्छ गाउँपालिका बनाउन प्रतिबद्ध छ, एकदम 100% छ यो ढुक्कले।
त्यो 100% बन्छ होइन त?
तपाईँ फेरि पनि तपाईँले मलाई बोलाएर सोध्न सक्नुहुन्छ।
सोध्छु नागरिकहरूलाई सोध्छु अध्यक्षज्यू, अब विगत हेर्ने हो भने मेलुङको है, विगत हेर्ने हो भने मेलुङको गाउँपालिका अध्यक्षलाई आफैले भोट हालेर दिएको, भोट हालेर चाहिँ चुनेको अध्यक्षलाई, गाउँपालिका अध्यक्षलाई पथारो समात्न सक्ने तागत पनि मेलुङले राखेको हो होइन। त्यो परिस्थिति मेलुङमा फेरि आउँदैन, दोहोरिँदैन।
विगतको अध्यक्षज्यूले पनि काम धेरै राम्रो गर्नुभएको छ। उहाँ पनि निर्वाचित गाउँपालिका अध्यक्ष र मेरो पार्टीको नेता पनि हुनुहुन्छ, उहाँ मेरो पनि नेता हुनुहुन्छ। तर कार्य सम्पादनको सिलसिलामा कार्य सम्पादन गर्दै जाँदा कहिलेकाहीँ तलमाथि हुन सक्छन्, यसलाई अन्यथा लिनु हुँदैन। प्रशासनिक रूपमा तलमाथि पर्न सक्छन् होइन, तर होला नागरिकबाट खबरदारी हुनु राम्रो कुरो हो, तर खबरदारीको नाममा अराजकतालाई चाहिँ स्वीकार्न सकिँदैन।
भनेको नागरिक स्तरमा पनि त्यो प्रकारको हुन्छ है भन्ने अलर्ट चाहिँ
फेरि मैले पनि सकिँदैन, उहाँले पनि सक्नु भएन। अराजकता त हामी स्वीकार्दैनौँ नि। अहिले देशमा के के अराजकताहरू छन्, नयाँको नाममा होला, पुरानोको नाममा होला, के के को नाममा होला, के के को नाममा होला, तर अराजकता मचाउनुभन्दा पहिले उसले मुद्दा सही के थियो भन्ने कुरो उठाउन सक्नुपर्छ। मुद्दामा लडाइँ लड्ने हो, मुद्दामा बहस गर्ने हो, मुद्दामा तर्क गर्ने हो,
झुटमा होइन।
झुटमा होइन।
अध्यक्षज्यू, अब स्थानीय सरकारमा राजनीति र प्रशासन दुइटै समान रूपमा चाहिँ अगाडि बढ्छ होइन। यो दुईवटै चाहिँ संयन्त्रहरू स्थानीय सरकारमा रहन्छ। खास गरी स्थानीय सरकार नै हो यो होइन, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तपाईँहरूसँगै छ। प्रशासन र स्थानीय स्तरको राजनीति मिलेपछि जस्तो सुकै प्रकारको पनि नीति पनि बनाउनु मिल्ने, नियम पनि बनाउनु, आफू अनुकूल बनाउनु मिल्ने होइन, हरेक कुरा मिल्दो रहेछ। अब तपाईँलाई यहीँबाट सुरु गर्छु म, त्यसपछि तपाईँले गरेको काममा पनि आउँछु म होइन, कामलाई पनि हाइलाइट गर्छौँ हामी, यो हाम्रो दायित्व पनि हो। तपाईँले गरेको काम त हामी देखाउनै पर्छ र नागरिकहरूमा जुन जुन प्रश्न उठ्न सक्छन् यी प्रश्नको जवाफ दिएपछि तपाईँलाई पनि सजिलो पनि हुन्छ।
अध्यक्षज्यू, अब यो योजना बनाउँदाखेरि योजना निर्माण जसरी गर्नुहुन्छ नि, वार्षिक बजेट यसपालि तपाईँहरूले 53 करोड 7 लाख करिब करिबको यहाँले बजेट ल्याउनु भयो होइन, 82-83 को लागि आर्थिक वर्षको लागि। मेलुङ गाउँपालिकामा यहाँ त्यहाँको राजनीति र त्यहाँको प्रशासन मिलेर योजना बेच्ने काम, योजना आफू अनुकूल व्यक्तिलाई दिने काम, योजना दिए बापत चाहिँ कमिसन लिने काम, यो काम त्यहाँ भएको छ कि चाहिँ
बडा गजबको प्रश्न तपाईँको अहिले।
होइन? यो चाहिँ फेरि धेरै ठाउँ हुन्छ अध्यक्षज्यू। यो प्रदेशको यसो बजेट हेर्नुहोस् है, यो फलानुको घरबाट फलानुको घरसम्म।
होइन होइन होइन, मैले मेरो मेरो तपाईँले मलाई प्रश्न गर्नुभयो, मेरो नि प्रश्न चाहिँ धेरैपटक प्रदेश सरकार र सङ्घीय सरकारले सोधेको मैले यही प्रश्न हो। एकदम तपाईँले सही कुरो गर्नुभयो। प्रशासन र राजनीति एउटा सिक्काको दुई पाटो हो। त्यो कहिल्यै टाढा पनि हुनु हुँदैन, कहिले सँगै पनि हुनु हुँदैन। सँगै हुन्छन् तर लपक्कै सँगै पनि हुनु हुँदैन।
हजुर,
त्यसैले यसले मेलुङ गाउँपालिकाले विकास निर्माणको काम गरिरहँदाखेरि, योजना बनाइरहँदाखेरि, योजना निर्माण गरिरहँदाखेरि, ऐन कानुन बनाइरहँदाखेरि, कार्यविधिहरू बनाइरहँदाखेरि, नीति निर्माणहरू गरिरहँदाखेरि यो मेरो पार्टीको, यो तेरो पार्टीको, यो मेरो फलानापट्टिको, मेरो सालापट्टिको, मेरो ससुरालीपट्टिको, मेरो माउलीपट्टिको, मेरो छोराको ससुरालीपट्टिको, भाइको ससुरालीपट्टिको भन्न थाल्यो भने त्यो विकास हुँदैन, त्यो राजनीतिज्ञ पनि हुँदैन, त्यो प्रशासक पनि हुँदैन। त्यसैले हामीले शपथ खाएको हुन्छ, हामी निष्पक्षपूर्वक जनताको हितमा काम गर्छौँ भनेर। हामी योजना बेच्न आएको होइन, योजना बनाउन आएको, योजना कार्यान्वयन गर्न आएको। त्यसैले हामी योजना बनाउँछौँ, कार्यान्वयन गर्ने काम प्रशासन अथवा कर्मचारीको ब्युरोक्राट्सको।
भनेको समान ढङ्गले वितरण गर्नुहुन्छ।
त्यसैले समान तरिकाले हुन्छ।
कब्जामा छैनन् नि योजनाहरू,
कब्जामा छैन, कब्जामा हुँदैन, कब्जामा हुँदैन, स्रोत कब्जामा हुँदैन, एक इन्च पनि हुँदैन, गर्दैन गर्दैन।
स्रोत कब्जामा छैन नि अध्यक्षज्यू।
त्यसैले स्रोतको समान वितरण भनेको विकासको प्रमुख आधार हो, स्रोतको समान वितरण। अहिले प्रदेश सरकार र सङ्घीय सरकारले कहीँ कहीँ प्रश्न उठाएको छ होला, स्थानीय तहमा पनि उठ्यो होला कतिपय ठाउँमा, मैले उठेन भन्न सकिँदैन, मेरो पालिकामा छैन मात्रै भन्छु म। त्यसैले स्रोतको वितरण गर्दा समान तरिकाले वितरण हुनुपर्छ। स्रोतको पहिचान, स्रोतको निर्माण र स्रोतको के अरे वितरण, स्रोतको वितरण। त्यसैले जनताले के गरेको हुन्छ, तपाईँ पनि एउटा भोटर हो, म पनि एउटा भोटर हो, होइन?
हो हो हो,
तपाईँ पत्रकारको रूपमा हुनुहुन्छ, म अहिले गाउँपालिका अध्यक्षको रूपमा हुनुहुन्छ। तपाईँले पनि मत दिनुभएको छ, मैले पनि मत दिएको छु र मैले मत पनि लिएको छु।
राजनीति गर्ने हो,
मत दिनु भनेको 5 वर्षमा मेरो सम्पूर्ण अधिकार चाहिँ तलै हो है भनेर जनताले मतदान गरेको हुन्छ। त्यो सबैभन्दा अमूल्य छ, त्यसको मूल्य हुँदैन, मूल्य त्यो एकदम अमूल्य भनेको त्यही हो, त्यो मूल्यहीन हो। त्यसैले मूल्य अमूल्य हो त्यो एकदम।
सबैभन्दा ठुलो अधिकार हो त्यो।
त्यसैले मैले 5 वर्षमा त्यो जनताको मतलाई तलमाथि गरेँ भने यो सबैभन्दा महा अपराध हो। म सामाजिक रूपमा जनताको कटघरामा पास हुन सक्दैन।
भनेको भोट खेर गएको छैन
त्यसैले मेरो कब्जामा, पालिका हाम्रो कब्जामा कहिले पनि स्रोत हुँदैन। स्रोत समान वितरण हुन्छ। स्रोतको मैले भने स्रोतको पहिचान गर्ने, अनुमान गर्ने, अनि स्रोतको निर्माण गर्ने र स्रोतको वितरण गर्ने, समान वितरण नै हाम्रो पहिलो प्राथमिकता हो।
योजनाको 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 होइन। अध्यक्षज्यू, अब यो कुरा गरिरहँदाखेरि शक्तिको समीकरण जसरी चाहिँ छ यहाँहरूमा होइन, अब मेलुङ, समृद्ध मेलुङ निर्माणको जुन सङ्कल्प, जुन अभियान र जुन प्रकारको उद्घोष यहाँले जुन दृष्टि लिनुभयो नि जसरी होइन, त्यो पूर्ण विराम त लागेको छैन। तपाईँलाई कुनै पनि मुद्दा लाग्दैमा होइन, तपाईँ नतर्सिनु होला, तपाईँलाई मेरो तर्फबाट पनि सुझाव पनि छ है अध्यक्षज्यू, फेरि तपाईँ नतर्सिनु होला, तपाईँ तर्सिनु भएन। समृद्ध मेलुङ निर्माणको अभियान, त्यो उद्घोष, त्यो सङ्कल्प चाहिँ कुनै पनि मुद्दाले, कुनै पनि प्रकारको आक्रमणले ढल्दैन नि होइन अध्यक्षज्यू?
समृद्ध मेलुङको गाडी, सुखी मेलुङको गाडी ब्रेक लाग्दैन, लाग्दैन, एक्सिडेन्ट पनि हुँदैन। म कुशल चालक हो, मलाई एकदम घमण्ड छ, म कुशल चालक हो, कुशल चालक हो।
कसैले रोक्न सक्दैन होइन।
होला 11 बजे पुग्ने ठाउँमा कहिलेकाहीँ 11:05 लाग्ला।
भनेको आक्रमण गर्नेहरूलाई पाखा लगाउन सक्ने तागत छ,
प्रतिवाद गर्न तयार छु म, वैचारिक रूपमा प्रतिवाद गर्न तयार छु म, राजनीतिक रूपमा प्रतिवाद गर्न तयार छु, विकास निर्माण सामाजिक क्षेत्रमा प्रतिवाद गर्न तयार छु म।
विकासले जित्न तयार हुनुहुन्छ।
विकासको लागि, जनताको लागि म कानुन, नेपालको प्रचलित कानुनमा प्रतिकार र प्रतिवाद गर्न दुवैमा तयार छु। त्यसैले हिरा थोकर एक दुईवटा निवेदनमा, एक दुईवटा मुद्दामा र एक दुईवटा नेपालको आफूलाई विद्वान भन्ने पत्रकारहरूले लेख्दैमा बोल्दैमा हिरा थोकर पिठ फर्काएर भाग्दैनन्, सामना गर्छन्। उनीहरूसँगै बसेर हात मिलाउँछन्, सँगै बसेर खान्छन्, सँगै मिसेर गफ गर्छन्, बहस गर्छन् र तर्कले जित्ने कोसिस गर्छन् र कामले जित्ने कोसिस गर्छन्।
हजुर अध्यक्षज्यू, अब यो विगतको समीक्षा गरौँ अलिकति होइन। तपाईँहरूले यो अवधिसम्म आइपुग्दाखेरि तपाईँहरूले जग्गा हाल्नुभएको छ विकासमा, मलाई त्यस्तो लागेको थिएन। विगत हेर्ने हो भने विगतले नै जग्गा हाल्यो होला भन्ने सोचेको थिएँ। विगत त लाथालिङ्ग भाताबुङ्ग व्यवस्थित ढङ्गले प्लानिङ सहित योजनाबद्ध ढङ्गले अगाडि बढेको भएदेखि तपाईँलाई धेरै बोझ पनि आइपर्दैन थियो होला। यो अवधिसम्मको प्रयास कस्तो रह्यो र यो अवधिसम्म गरेका तपाईँले चारवटा महत्त्वपूर्ण काम, नागरिकलाई छुने काम, नागरिकहरूलाई अनुभूत गर्ने काम, ठ्याक्कै चारवटा मात्रै भनिदिनुहोस् न जसले चाहिँ मेलुङ वाउ मेलुङ क्या मेलुङ भन्ने चाहिँ देखायो।
मैले सर्वप्रथम विगतमा पनि धेरै राम्रो काम भएको छ र त्यसको धेरै निरन्तरताहरू अहिले आएको छ। त्यसपछि हामी आइसकेपछि हामीले अघि पनि भने मैले पालिका केन्द्र निर्धारण गऱ्यौँ, पालिका भवन बनाउन जग्गा प्राप्ति गऱ्यौँ, बन्छ, एकदम बन्छ।
त्यो बन्छ,
अब हामी मङ्सिरभित्र उद्घाटन गर्छौँ, मङ्सिरभित्र उद्घाटन गर्छौँ।
त्यो कहिले बन्छ? मङ्सिर 82 सालको मङ्सिरभित्रमा
मङ्सिरभित्र उद्घाटन गरेर हिरा थोकर अलक्षका कुर्सीमा राखेर सबैजनालाई त्यहाँ व्यवस्थित तरिकाले कार्य सम्पादन त्यहाँबाट हुन्छ, सेवा प्रवाह त्यहाँबाट हुन्छ, एकदम 100% 100% ग्यारेन्टी हो।
ग्यारेन्टी भनेको मङ्सिरमा ए ए
मङ्सिरभित्र अझ अगाडि असोजमै हो, तर पानीले साथ दियो भने असोजमै, पानीले साथ दिएन भने आफ्नै मङ्सिरमा हुन्छ।
आफ्नै कार्यालयमा हुन्छ
त्यसैले त्यसपछि हामीले पालिका भवन टेन्डर गऱ्यौँ, पालिका भवन 3टा भयो। त्यसपछि हामीले कृषि र पशुपालन सुधार्नका लागि 2टा प्रोजेक्ट सञ्चालनमा छ अहिले हामीसँग। मैले मेलुङ 2मा डेरी स्थापना गरेको छ, 34वटा जर्सी गाई बेचेको छ, के अरे वितरण गरेको छ जनतालाई 50,000 अनुदानमा। अहिले नेपालकै पहिलो नमुना जैविक जलवायु मन्त्री बाख्राकोट मेलुङ 3मा बन्दैछ, बनिरहेछ अहिले। त्यसको चाहिँ नि बाख्राकोट बनेर बाख्राहरू त्यहाँ हामीले हालिसकेका छौँ। त्यसपछि सिरोही जातको बोगार छ, करिब करिब 5000 भन्दा बढी खुर्सानीको अखबारी खुर्सानीको बिरुवा वितरण गऱ्यौँ। अहिले हजारौँ किलो अखबारी खुर्सानी काठमाडौँको बजारमा आइपुगेको छ अहिले मेलुङबाट।
मेलुङबाट।
मेलुङ आलु छ अहिले, आलु पकेट क्षेत्र, सुन्तला पकेट क्षेत्र, केरा पकेट क्षेत्र। त्यसपछि जैविक मलहरू त्यही बनाउन लागेको छ, रासायनिक मल।
आन्तरिक स्रोतलाई बलियो बनाउनु के गर्दै हुनुहुन्छ त्यसो?
हजुर,
आन्तरिक स्रोतलाई बलियो बनाउनु पऱ्यो, आन्तरिक स्रोतलाई।
आन्तरिक स्रोत सुरुमा माग्ने बेलामा 8 लाख थियो, अहिले 57 लाख पुर्याएको छ हामीले।
हजुर,
त्यसैले हामी कर बढाउने होइन, करको दायरा बढाउने हो, करको दायरा बढाउने हो। त्यसको लागि चाहिँ नि विभिन्न स्रोतको खोजी गरिरहेको छौँ हामीले, पर्यटन क्षेत्रमा होला, होइन अन्य क्षेत्रमा होला, भौतिक पूर्वाधार सबै क्षेत्रमा सम्भावनाहरू खोजिरहेको छ।
होइन तामाङ कोशीले तपाईँहरूलाई दुःख पनि दिन्छ होइन, तामाङ कोशीले उपभोग गर्न सक्नु भएन नि तपाईँहरूले।
तामाकोशीको हामीले गत वर्ष त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन गऱ्यौँ र यसपालि हामी त्यसको टेन्डर प्रक्रियामा जान्छौँ। वातावरणलाई समस्या नआउने गरी, जनतालाई समस्या नआउने गरी हामी त्यसलाई चाहिँ स्रोत परिचालन गर्छौँ अथवा त्यसको टेन्डर प्रक्रियामा जान्छौँ र त्यसले पालिकाको आन्तरिक स्रोत बढ्नेछ भन्ने आशा हामीले लिएको छौँ।
शिक्षामा के गर्नुभयो त्यसो?
शिक्षामा एउटा नमूना विद्यालय छ, अझ शिक्षाले हामीले भनेको जति यो स्वीकार्नुपर्छ, सुधार्न सकेको छैन।
के कारण सुधार्न सकिएन?
यो कारण धेरै छन्, यसमा कारण धेरै छन्, अप्ठ्यारो कारण छन्, यसमा कारण हामी सबै हो, मैले कसैले दोष दिनु हुँदैन।
विद्यार्थी हो कि अभिभावक हो कि शिक्षक हो?
कारण हामी पनि हौँ, शिक्षक पनि हो, अभिभावक पनि हो, विद्यार्थी पनि हो। तर कलिलो राजनीति अहिले छैन, पहिले जस्तो राजनीति छैन।
राजनीति बढी हुन्छ अरे नि त अध्यक्ष शिक्षामा त
तर हामीले शिक्षामा आमूल परिवर्तन गर्नुपर्छ, व्यवहारिक शिक्षा बनाउनुपर्छ। सैद्धान्तिक शिक्षालाई कम गरेन, व्यवहारिक शिक्षा र व्यावसायिक शिक्षालाई हामीले प्रोत्साहन गरेन भने र निजी शिक्षालाई विरोध गर्नुभन्दा सामुदायिक शिक्षालाई हामीले जनताको शिक्षा प्रवर्धन गर्न सकेन भने हामी एक दिन हाम्रो सामुदायिक शिक्षा मृत अवस्थामा पुग्छ।
प्रवर्धन गर्नु।
त्यसैले अहिले सुधार पर्छ।
अध्यक्ष अन्तमा हामी अन्तिम अन्तिम चरणमा छौँ। अन्तमा अब यहाँलाई म केही अझै केही प्रश्नहरू त धेरै बाँकी नै थिए यहाँलाई सोध्न पनि, अब समय पनि हामीसँग सीमित छ हामीसँग समय।
फेरि गरौँ ल नि,
अध्यक्ष अब तपाईँलाई म केही एकदमै सठिक प्रश्नहरू गर्छु, यहाँले चाहिँ यसको सुझबुझ जवाफ दिनुहोला। हिरा थोकरलाई यो अवधिसम्म आइपुग्दाखेरि हिरा थोकरलाई मैले यो काम चाहिँ नगरेको भए हुन्थ्यो भन्ने कुन काम छ? कुनै यो काम चाहिँ मैले चाहिँ नगरेको भए हुन्थ्यो, यो काम चाहिँ गलत गरियो कि भन्ने कुनै काम छ?
त्यस्तो केही पनि छैन, केही पनि छैन। हिरा थोकरले जे काम गरेको छ गर्वको साथ गरेको छ, खुल्ला साथ गरेको छ, आत्माले रोजेर गरेको छ। त्यसैले मेरो अहिलेसम्म गरेको काममा हिरा थोकर सन्तुष्टि छ, आत्मसन्तुष्टि छ।
यो काम चाहिँ गर्नै पर्छ भन्ने कुन काम चाहिँ तपाईँले गर्नुभयो?
यो काम गर्नै पर्छ भन्ने कुरा पालिकाको केन्द्र तोक्ने काम थियो, गरेँ मैले। पालिका भवन बनाउँछौँ, त्यो मैले गर्दैछु, यही काम मैले गर्नै पर्छ भन्ने कुरा जनताको लागि विकास गर्ने काम गरिरहनेछु। त्यो मेरो निरन्तर हुन्छ, म बाँचुन्जेल हुन्छ त्यो।
तपाईँ को प्रति बढी जिम्मेवार हुनुहुन्छ? तपाईँको राजनीतिक पार्टीप्रति कि आम मेलुङवासी नागरिकप्रति?
म जनताप्रति हो, मेरो पहिलो जवाबदेही म जनताप्रति हो, दोस्रो जवाबदेही राजनीतिक पार्टी हो। पार्टीले यो ठाउँसम्म ल्याएको छ, जनताले काम गर्ने अधिकार दिएको छ, त्यसैले जवाबदेही जनताप्रति छु।
हिरा थोकरको शरीरमा कोठीहरू होलान्, दागहरू होलान्, हिरा थोकरको सार्वजनिक राजनीतिक छविमा कुनै पनि दाग हुँदै हुने छैन है, छ छैन फरक हुने छैन, लाइफ टाइम हुने छैन भन्ने कुरा ग्यारेन्टी लिन सक्नुहुन्छ आज?
हिरा थोकरले अनुहारमा छविमा दाग लाग्ने गरी काम गर्दैन। यदि कुन दिन दाग लाग्छ त्यो दिन राजनीति छोडेर भाग्छ हिरा थोकर। जनतासँग माफी मागेर राजनीति छोड्छ हिरा थोकरले, तर त्यो अवस्था आउन दिने छैन हिरा थोकरले, एकदम 100% ग्यारेन्टी हो।
कसैको नेताको गुलाम बन्छन् पालिका अध्यक्षहरू, जनप्रतिनिधिहरू भन्ने आरोप लाग्छ नि, आरोप तपाईँ गुलाम बन्नुभएको छैन नि।
म कसैको गुलाम बन्दैन, म गुलाम बन्दैन, दास बन्दैन। म पार्टीको नीति निर्णय र पार्टीको सिद्धान्तमा अगाडि पछाडि लाग्छु
हस्, thank you so much तपाईँलाई र तपाईँको महत्त्वपूर्ण समयको लागि तपाईँलाई धन्यवाद छ। र तपाईँलाई अन्तमा तपाईँ जसरी समृद्ध मेलुङ निर्माणको अभियान लिएर हिँड्नुभएको छ, नेतृत्व गरिरहनु भएको छ, तपाईँको कुनै पनि समय गलत व्यक्तिसँग, गलत ठाउँमा, गलत पात्रसँग, गलत विचार लिएर मेलुङलाई चाहिँ समृद्ध बनाउनुको सट्टा मेलुङलाई धन बिगार्ने किसिमले, विकृत बनाउने किसिमले नलाग्नु होला। तपाईँलाई हार्दिक शुभकामना छ, मेरो पूर्ण रूपमा सपोर्ट छ। आम मेलुङवासीको तपाईँलाई विजयको शुभकामना छ। तपाईँ विजय हुँदाखेरि तपाईँ मात्रै विजय हुने होइन, मेलुङवासी पनि विजय हुने हो। हार्दिक शुभकामना, thank you so much.
म। धन्यवाद। म सबै मान्छेसँग सङ्गत गर्छु, तर उसको व्यवहारमा म आफ्नो व्यवहार उसँग प्रस्तुत गर्छु। त्यसैले मैले यो जल्दो बल्दो विषयमा जुन मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, तपाईँको यो टेलिभिजन, तपाईँ र तपाईँको टेक्निकल टिम, तपाईँको टिभी परिवार सबैले धेरै धेरै धन्यवाद दिँदै फेरि पनि हाम्रो संवाद चलिरहनेछ भन्ने आशाका साथ यहाँलाई धन्यवाद दिन्छु। नमस्कार।
आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले दोलखाको मेलुङ गाउँपालिकाका अध्यक्ष हिरा कुमार तामाङज्यूसँग बहस गऱ्यौँ। उहाँले सार्वजनिक रूपमा च्यालेन्ज पनि गर्नुभएको छ, नागरिकको हित विपरीत काम गर्ने छैन भनेर सार्वजनिक प्रतिबद्धता गर्नुभएको छ, सार्वजनिक कसम खानुभएको छ। उहाँ जतिको गाउँपालिका अध्यक्ष पाउनु मेलुङवासीका लागि पनि एउटा गर्विलो कुरा पनि हो र उहाँले गर्नुभएको सार्वजनिक च्यालेन्ज चाहिँ सधैँभरि चाहिँ सत्य साबित भइरहोस्। हामी शुभकामना शुभेच्छा पनि प्रकट गर्न चाहन्छौँ। यो श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।